Welcome back to my YouTube channel. मेरो भिडियो हेरिराख्नु भएको छ कि छैन? यदि हेर्नु भएको छैन भने भिडियो हेरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने अरू भिडियो आएको बेलामा तपाईँकोमा नोटिफिकेसन आउनेछ। त्यही भएर तपाईँले सबैभन्दा पहिला त्यो नोटिफिकेसन हेरेर भिडियो हेर्न सक्नुहुन्छ। त्यही भएर बेल आइकनलाई प्रेस पनि गरिदिनु होला। र आज ब्याकग्राउन्डमा हेर्नुहोस्, आज चाहिँ मेरो घर होइन, गाउँको घरमा चाहिँ टक्क देखाउन गइरहेको छु वृत्तचित्र होइन, गाउँघरको मेरो आफ्नै घरको स्वरूप कस्तो छ त भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। ल है त गाइज, let's go. चाहिँ शाखा रोड बाटो रहेको छ अनि म चाहिँ टक्क अब हाम्रो घरको एरियाहरू देखाउन गइरहेको छु। टक्क यो बारी भयो, सुन्तलाको बिरुवाहरू पनि टक्क हेर्नु होला है, होइन यसरी लगाएको छ दामी तरिकाले, हुर्किँदैछ सुन्तलाको बिरुवाहरू पनि। अनि कोदो पनि रोपिसकेको छौँ हामीले। र यहाँ अगाडि देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो मिल रहेको छ। नाम चाहिँ सुवेदी कुटानी पिसानी मिल रहेको छ। यहाँ चाहिँ धान, मकै, गहुँ, कोदो, फापर अनि त्यस पछाडि तेल पनि पेलिन्छ। हामी चाहिँ जोख्ने ढक है, ढक तराजुहरू भइगयो जोख्ने टक्क। अनि यतापट्टि चाहिँ यो मिल, यो चाहिँ धानको मिल हो। हाम्रो यो मिल चाहिँ टक्क लाइनबाट चल्छ, लाइनबाट जडान गरेको है। त्यस पछाडि यो मोटर भइहाल्यो। त्यस पछाडि यो भनेको चाहिँ तेलको मिल हो, सानो सानो छ तर मजाले तेल चाहिँ निकाल्छ है। कोदो पनि सर्र रोपेको छ, यी टक्क हेर्नु त है, क्या दामी देखिरहेछ है। सर्र यो एरिया भयो हाम्रो चाहिँ यतापट्टि होइन। यहाँ परतिर चाहिँ बाट चाहिँ यस्तो एरिया भयो, यो तलसम्म टक्क एरिया भयो हाम्रो। यो चाहिँ हाम्रो एकदम पुरानो रुख हो क्या, यो पाँच पातेको रुख हो है। यो चाहिँ एकदमै धेरै पुरानो रुख है, अहिलेसम्म रहेको छ। अनि सुन्तलाको बिरुवाहरू पनि टक्क हुर्किँदैछ। अनि दाना, ट्याक्क दानाहरू पनि हेर्न सक्नुहुन्छ है। यो तलको चाहिँ हाम्रो एउटा वस्तु बान्ने कटेरो, यतापट्टिको चाहिँ बाख्रा बान्ने कटेरो रहेको छ। एरिया चाहिँ निकै ठुलो छ है हाम्रो, पल्लो छेउदेखि पल्लो छेउको एरिया चाहिँ एकदमै ठुलो छ है। यो चाहिँ रोड भयो यहाँनिर, अनि हाम्रो यहाँ बारी भयो, त्यस पछाडि यो घर भयो, यो चाहिँ पाली, अनि यो चाहिँ घर भयो हाम्रो, यो मूल घर भयो आफ्नो हाम्रो चाहिँ। अनि यो चाहिँ पाली है। यो चाहिँ रोड बाटो यस्तो छ, अब गाउँघरको रोड बाटो यस्तै त हो। अनि यहाँ फुली ट्याक्क फुलिरहेछ है, यो फुल भइहाल्यो है, यो पनि फुल भयो। अनि यो खोर्सानीको बिरुवा, खोर्सानी पनि फलिरहेछ यहाँनिर। परेवाहरू पनि टक्क घरको धुरीमा है टक्क बसिरहेछ। त्यो पारिपट्टि देखिएको गाउँहरू चाहिँ लुम्बा गाउँ रहेको छ। म रोटै रोटै हिँडिरहेको छु टक्क होइन। दानाहरू पनि छ। अनि यो चाहिँ धान पनि रोपेको छौँ हामीले घरबारीमा, धान भइहाल्यो। बाटो चाहिँ यस्तो छ, हिलो हिलो बाटो छ। अनि यो परको चाहिँ मन्दिर है, शिवालय मन्दिर रहेको छ यो। अनि हाम्रो एरिया भनेको चाहिँ यो शिवालय मन्दिरहरू पनि हाम्रै पर्छ होइन।
त्यस पछाडि यो बाटोले टक्क छिनेको अनि उताको बाटोले टक्क काटेको बिचको सिमानामा पर्छ है। यो चाहिँ हाम्रो छिमेकीहरूको घर भइहाल्यो। यो चाहिँ क्लब भवन बनाएको खास चाहिँ यस्तो रहेको छ। म चाहिँ बाइक यही बाटो झार्छु सट्ट होइन, घर लाँदाखेरि यताबाट टक्क लगेर यसरी लान्छु। यी धान पनि रोपेको छ ट्याक्क। यही बाटो सर्र लाने हो मैले बाइक चाहिँ। फुल पनि मजाले फुलिरहेछ। कागतीको बोट पनि छ है, कागतीहरू पनि फलिरहेछ है ट्याक्कै। कागतीहरू पनि टक्क फलिरहेछ। कागतीको बोटहरू पनि निकै बोटहरू छ। अनि अम्मक पनि छ है अझै हाम्रोमा चाहिँ। ए टक्क अम्मक पनि छ। अहिलेसम्म सकिएको रहेन रहेछ क्या अम्मकको बोट भइहाल्यो है टक्क होइन। यो तलको चाहिँ सुन्तलाको बोटहरू छ यतापट्टि चाहिँ। अनि यहाँनिर धान पनि रोपेको छ है टक्क। यो चाहिँ हाम्रो पोखरी थियो, पहिला माछाहरू पालेको थियौँ। अहिले चाहिँ त्यतिकै पानी पनि छैन, माछा पनि छैन, केही छैन है, त्यतिकै छोडेको छौँ। एकदमै घारी जङ्गल देखिन्छ है, जताततै लहरै लहरा फर्सीको होइन। यो भनेको सिबीको बोडीको लहरा भयो। यही बाटो टक्क म घर जान्छु यसरी। यहाँ चाहिँ मैले बाइक राखेको छु यहाँ घरको सिक्वामा। अनि यस्तो छ केरा गाडीहरू टक्क। यो इस्कुसको झ्याङ एकदम मजाले हुर्किरहेको छ है। यहाँ चाहिँ बाख्राहरू छ, बाख्राले खोले खाँदै रहेछ, कुखुराहरू पनि आएर खानु सघाउँदैछ है ट्याक्क। बाख्राहरू एकदम बोकाहरू दामी दामी छ है। उतापट्टि गोरु भइहाल्यो। यहाँ अलैँचीको बोट पनि छ है टक्क। अलैँची चाहिँ फलेको चाहिँ छैन यहाँ, तर बोट चाहिँ छ। सुन्तलाको बिरुवा चाहिँ यहाँ बारीभरि खेतभरि लगाइसकेको छ होइन। अब यसलाई हुर्काएर टक्क चाकर गरेर एकदमै राम्रो बगैँचा बनाउने प्लानिङ हो। अनि यहाँ चाहिँ यो हाम्रो अनार फलिरहेछ कि, अनार टक्क है। यतापट्टिको एरिया यति नै भयो है। त्यस पछाडि अब यतापट्टि म जाँदैछु। सुन्तला बगैँचा छ है यतापट्टिको पाटो चाहिँ एकदमै राम्रो सुन्तला फल्छ यतापट्टि चाहिँ। पहिल्यै लगाएको बिरुवाहरू हो ट्याक्क होइन है। यो चाहिँ हाम्रो अन्तिम घर है, यतापट्टिको बारीको चाहिँ अन्तिम बारी हो यो। अनि यहाँ खोर्सानी लगाउनु भएको रहेछ। खोर्सानी चाहिँ हाम्रो चाहिँ होइन, हाम्रो छिमेकीको है, तल्लो घरको। यो हाम्रो छिमेकीको घर भइहाल्यो। ल यस्तो छ, अब सर म देखाउँछु म ट्याक्कसँगले। एकदमै बोट बिरुवाले चाहिँ एकदमै झ्याप्प देखिन्छ होइन। बोट बिरुवै बिरुवा टक्क छ।
बाँसघारी एकदमै ठुलो बाँसघारी